ल सालझन्डीबाट अगाडि बढ्दैछौँ गोरुसिङ्गेतर्फ। अहिले यो बाटोमा चाहिँ टक्क ढिकहरू काट्ने काम भइसकेको रहेछ फराकिलो बनाउनको लागि। बाटोहरू बुटोलदेखि गोरुसिङ्गेसम्मको यात्रामा अहिले चाहिँ हामी सालझन्डी आइपुग्यौँ। बुटोलदेखि यहाँसम्म चाहिँ 30 किलोमिटर रहेछ। अब यहाँबाट उता 20 किलोमिटर गोरुसिङ्गे भनेपछि अब हेरौँ कस्तरी काम भइराखेको छ त, तपाईँहरूलाई देखाउने हाम्रो कोसिस जारी रहनेछ। यो गोरुसिङ्गे साइडमा यो जङ्गल एरियामा चाहिँ सरकारले चाहिँ चार लेनको मात्रै बाटो बनाउने भनेर भनेको छ। के कस्तो छ बनाउने हेरौँ।
अहिले चाहिँ हामी बुटोलदेखि गोरुसिङ्गेसम्म स्तर उन्नति भइरहेको बुटोल गोरुसिङ्गे चन्द्रौटा सडक खण्ड अन्तर्गत सालझन्डी आइपुगेका छौँ। सालझन्डीबाट अहिले हामी बिस्तारै अघि बढ्दैछौँ र तपाईँहरूलाई यहाँ लाइभ कस्तो छ र अहिले यहाँको स्थितिमा कसरी काम भइरहेको छ देखाउने कोसिससहित अहिले हामी उपस्थित भएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अहिले धमाधम रूपमा साइडमा माटो थुपारिएको छ भने बिस्तारै यसका साइड बाटोहरू पनि फराकिलो बनाइसकिएको छ। डाइभर्सन लगाएर माटो थुपार्ने कामदेखि लिएर माटोको ग्राभेल पहिला पक्की बाटोलाई उकाएर ग्राभेल उकाइसकेको अवस्था पनि देख्न सक्नुहुन्छ। यो सडक स्तरोन्नति अन्तर्गत सहरी क्षेत्रमा 4 लेनको र जङ्गल क्षेत्रमा नै सहरी क्षेत्रमा 6 लेनको र जङ्गली क्षेत्रमा 4 लेनको हुने गरी अहिले विस्तारको काम धमाधम भइरहेको छ। यहाँको पहिलाको पिच बाटो उकाएको र उकाइसकेको हुनाले यहाँ अहिले ड्राइभिङ गर्नको लागि थोरै मुस्किल भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ, किनकि यहाँको बाटो एकदम गडाङ गुडुङ मात्रै रहेको छ। त्यसैले थोरै तकलिफ चाहिँ यहाँ भएको छ। एट the same time तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ कति मजाको बाटो बनिसकेको छ है। यो क्षेत्रमा बाटो 4 लेनको बन्नेछ। यसको छेउका बाटोहरू बिस्तारै ठुलो बनाइसकेको छ भने कतिपय ठाउँमा यसको ढलान अथवा कलभटहरूको काम सकिसकेको पनि देख्न सकिन्छ।
बाइकहरूको सकर हुन्छ के अरे, खसर पर्छ यहाँ।
यो हो सालझन्डीदेखि गोरुसिङ्गेको बिचको बाटो, स्पेसली सालझन्डीदेखि जितपुरसम्म आइपुग्दा देखिने यो बाटो हो। ओहो, यहाँ त तपाईँहरू देख्न पनि सक्नुहुन्छ, यहाँ त एक साइडमा अलरेडी ग्राभेलको पनि बाटो सुरु भइसकेको रहेछ। बुटोलदेखि गोरुसिङ्गेसम्म स्तरोन्नति गर्ने बाटोलाई अहिले दुई भागमा विभाजन गरेर यसको काम धमाधम भइरहेको र अहिलेसम्म 23% भन्दा बढी काम सम्पन्न भइसकेको भनिएको छ। अहिले हामी बुटोलदेखि सालझन्डीसम्म आइपुग्दा त्यो सबै ठाउँमा कोही ठाउँमा एनिमल प्यासेज, कोही ठाउँमा ओभरपास, अन्डरपास, कलभर्टका कामहरू भएको देख्न सकिन्थ्यो। तर अहिले हामी रिसेन्टली भर्खरै मात्रै सालझन्डीदेखि अगाडि जङ्गलको बाटो हिँडेछ। यो जङ्गलको बाटोमा हामी देख्न सक्छौँ कि एकतर्फी लाइनमा बाटो ग्राभेल भइसकेको छ।
यत्रो बाटो यति ठुलो जङ्गलमा बस्दाखेरि कस्तो दामी हुन्छ है।
ग्राभेलको मतलब हो तपाईँहरूलाई पक्कै पनि थाहा छ, अर्थात् बाटो सम्माइसकेको छ।
गाडी चलाउनु गाह्रो
यो देख्दा अवश्य नै खुसी चाहिँ लाग्दो रहेछ। छोटो समयमै केही ठाउँमा राम्रो प्रगति भइसकेको यहाँ हामी देख्न सकिन्छ।
घुम्नु
अहिले हामी गोरुसिङ्गे जाँदै गर्दा दाब्रे साइडको बाटोमा भर्खरै ड्राइभिङ गर्नको लागि पनि एकदम दुःख र हार्ड भइरहेको थियो भने अहिले म रिसेन्टली अहिले भर्खरै म दाहिने साइडमा आइसकेको छु, जुन बाटो चाहिँ अलरेडी ग्राभेल भएर गाडीहरू नचलोस् भन्नको लागि ठाउँ ठाउँमा ब्लकेजहरू पनि राखिएको देख्न सकिन्छ। जे होस्, यो बाटो बनिसकेपछि अभियसली नै सोचेभन्दा राम्रो हुनेछ, किनभने यो बाटो 4 लेनको बन्दैछ।
दामी बाटो बनिसकेको रहेछ त।
यहाँसम्म आइपुग्दा चाहिँ मलाई एकदम खुसी पनि लाग्यो। यो ठाउँमा बाटो ग्राभेल भइसकेको पनि रहेछ।
यति भन्दै तपाईहरुलाई योभन्दा अगाडिका भिडियोहरू के कस्तो लागिरहेको छ सुझाव सल्लाह दिनुहोला र जो कसैले पनि हेरेर कमेन्ट गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि मैले तपाईहरुलाई यस्तै गरेर योभन्दा अगाडि के कस्तो काम भइरहेको छ देखाउने कोसिस जारी रहनेछ। अहिले साँच्चै नै यो बाटोमा यात्रा गरिरहँदा बाटोको केही प्रगति भएको अनुभूति मलाई भएको छ, किनभने दाब्रे साइडमा बाटोको काम भइरहेको छ भने दाहिने साइडमा अलमोस्ट ग्राभेलिङको कामहरू सकिसकेको छ, अर्थात् बाटो समाउने कामहरू भइसकेको देख्न सकिन्छ। विभिन्न ठाउँमा कलभर्टहरूको लागि काम भइरहेको देख्न सकिन्छ। यो सडक खण्ड अन्तर्गत विभिन्न ठाउँमा डाइभर्सनहरू राखेर कलभर्ट निर्माण, एनिमल प्यासेज निर्माण लगायतका कामहरू पनि देख्न सकिन्छ। बाटोमा आइरहँदा यो बाटोमा बिजुलीका पोलहरू पनि लगभग सार्ने अवस्थामा रहेको देखिसकेको छ। यति भन्दै तपाईहरुलाई योभन्दा अगाडि के कस्तो छ हेर्दै जानुहोला, हामीसँगै जोडिनुहोला भन्दै अहिलेलाई चाहिँ यति नै। अहिलेसम्म हाम्रो भिडियोहरू हेरेर माया गरिदिनु हुने तपाईहरुलाई सबैलाई धेरै धेरै धन्यवाद भन्दै फेरि योभन्दा अगाडि के कस्तो बनिरहेको छ भनेर अर्को भिडियोमा भेट हुने बाचा गर्दै अहिलेलाई यहीँबाट साइन अप हुन चाहन्छु। धन्यवाद।